त्यो चाहिँ पूर्ण गाउँ, अनि पूर्ण गाउँकोदेखि आएर हाम्रो यो वन, यो चाहिँ मेरो घर। म हाम्रो गाउँमा आइपुगेको छु। आज सानो सानो कार्यक्रम छ, कार्यक्रम हुँदैछ। अनि यहाँ दिदीबहिनीहरूले चाहिँ हल्का रमाइलो गर्दैछन्। म चाहिँ अब यसो दिदीबहिनीहरूले त्यहाँ डाँडामा चौतारामा चाहिँ हल्का रमाइलो गर्दैछन् रे, के गर्दैछन् हेर्न जाँदैछु। आयो है आयो, यहाँ टुले जेठान छैनन् र, टुले जेठान छैनन् र। बाटो उकालो छ, तर अझै मान्छेहरू सबै उठेको छैनन्। हेर्नुहोस्, पानी पर्ला जस्तो छ, हल्का पानी पनि परेको छ। यो फेरि हाम्रो अबिन भान्जाको घर, उहाँ पनि युरोपतिर वैदेशिक रोजगारमा जानुभएको छ। कोही उठेको छैन। अब रोटी हाल्ने कार्यक्रममा चाहिँ जाँदैछु म। आज रोटी हाल्ने अनि मासु काट्ने, गाउँलेले सहयोग गर्ने कार्यक्रम चाहिँ छ, हेर्दै जानु होला। अहिले नठगिकन खाना, यहाँ मिठाई मिठो ल्याइरहेछु, मिठो मिठो ल्याइरहेछु। फेरि ओ खिर पकाएर ल्याइरहेछु, खाजा खाजा ए खिर पकाएर ल्याएको छ हो। खै अब अलि बाउसे त एउटा मात्रै रहेछ नि यार, बाउसे एउटा मात्रै रहेछ नि। खाजा खाने बेला भएछ नि त, एकछिन बसेर जानुपर्छ के हो।
दुइटा कहाँबाट आउँछ र?
ल हेर, सोक्ने छैन, सुर्ता पनि छैन है तिमीहरूलाई। स्कुलबाट त चटपटे चाना किनेर खाछन्
स्कुल जाने बेला पैसा भने रोया भयो।
भने भयो, रोया भयो। वाह, साह्रै आइछ नि त आज त।
कोही कता कोही कता भयो।
काम गऱ्यो भने खानु पाइन्छ। आज खाजा चार खेप त बोकेँ नि मैले नि,
पालो त्यहाँ माथिबाट माथि किल्ला
चार बारी
बाँध्ने
चार बारी बोकेको।
अनि तल तल बाँध्ने यसो गरे नि भयो।
घुम्ने क्रममा चाहिँ म चाहिँ यहाँ चाहिँ चिङखला मण्डलीको थपना गरेको ठाउँ हो यो। त्यही भएर ल दर्शन गरेँ। बाख्रा भैँसी, कुन भैँसी हो त्यो? ए बा, कति राम्रो छ र। ल ल, घुम्दा घुम्दै ए हाम्रो छामाको टनेल चाहिँ बन्द गर्नुभएको छ अरे यहाँ। ए हो क्या, यी यस्तो छ हाम्रो गाउँमा चाहिँ सिमी गोलभेडा अनि चाहिँ यो चाहिँ कोरियन साग। ल हेर्नुहोस्, हाम्रो छामाको मेहनत चाहिँ टनेलभित्र लगाउनु भएछ। धेरै मेहनत गर्नुहुन्छ हाम्रो छामाले अनि ससुराले नि यहाँ पानी हाल्नुभएको रहेछ। गोलभेडाको बेर्ना पनि रहेछ। ओ यो धनियाँ त किन म नानी अर्को भएको छ र। ल हेर त, धनियाँ त म नानी अर्को भएको। ए नारायण, धनियाँ त यस्तो अर्को भएको नि। ल मैले चाहिँ टनेल पनि भिजिट गरेँ। ए घाँस, यहाँ भैँसीलाई घाँस, यता चाहिँ सुन्तला। गाउँघरमा घुम्नलाई मजा लाग्छ।